नमस्कार, welcome to the brand new episode of Friday Films. I am Namita Basnet. सधैँ झै आज पनि हामी नेपाली फिल्म क्षेत्रका latest news, reviews, hot and spicy गसिप्सका साथ उपस्थित भएका छौँ। यो साता कुन फिल्म रिलिज भए, कुन फिल्मले ट्रेलर सार्वजनिक गरे, कुन फिल्मका आए गीत भन्ने बारे हामी जानकारी दिने नै छौँ। साथमा भुवन केसीको काठमाडौँको मेयर बन्ने सपना, ए मेरो हजुर चारको राष्ट्रवादी प्रोपोगान्डादेखि अभिनेत्री केकी अधिकारीको विवाह प्रसङ्गसम्म विषयहरू उठाउने नै छौँ। आउनुहोस्, आजको फ्राइडे फिल्म सुरु गरौँ फ्राइडे रिलिजबाट।
भैँसीको बोसो आन्द्रामा खाँदे जस्तै लुगा लगाएर आएछ। यस्तो ड्रेसमा त कसरी नाच्छ हो?
यो शुक्रबार प्रेम कथामा आधारित नेपाली फिल्म मैले I love you भन्नै सकिन रिलिज भएको छ। 25 चैत्रमा देशव्यापी प्रदर्शनमा आएको फिल्मलाई बाबु जिम्बा र शङ्कर कार्कीले संयुक्त रूपमा निर्देशन गरेका छन्। फिल्मको ट्रेजर गत सोमबार मात्र रिलिज गरिएको थियो। दक्षिण भारतीय ब्लकबस्टर फिल्म आरआरआरको दबाव नेपाली हलहरूमा अझै कायम रहेकोले यो साता पनि ठुलै बजेटको नेपाली फिल्मले रिलिज गर्ने आँट नगरेपछि मैले I love you भन्नै सकिनले मौका पाएको हो। गत साता रिलिज भएको हेलो जिन्दगी आरआरआर क्रेजको कारण मल्टिप्लेक्सरबाट दोस्रो सोबाटै हटाइएको थियो। केही समय अघि नै निर्माण सम्पन्न भएको मैले I love you भन्नै सकिन बल्ल दर्शक माझ प्रदर्शनमा आएको हो। आफूहरूले युवा पुस्ताको भावना बुझेर फिल्म निर्माण गरेको निर्देशक बाबुको दावी छ। शङ्कर कार्कीको कथा र कार्यकारी निर्माण रहेको फिल्मको निर्मातामा प्रेम श्रेष्ठ, सहनिर्मातामा भक्त बहादुर नेपाली र मेसर बहादुर नेपाली रहेका छन्। ताराशङ्कर फिल्म्सको ब्यानरमा निर्मित फिल्ममा बुद्धि तामाङ, राजाराम पौडेल, स्वर्गीय जयनन्द लामा, सुरवीर पण्डित, अञ्जली अधिकारीका साथमा सुजन नेपाली, सुभाष नेपाली, अनिशा सुनार, सुनिल भूषाल, सुरज कार्की, लक्ष्मी भट्ट, दावा लामा, कविता पुरी, निरुता तामाङ, शीतल खड्का, श्रुति मगर, सरस्वती तामाङ, इच्छा तामाङ, अर्जिता थापा लगायतका कलाकारको अभिनय रहेको छ। फिल्ममा वीर मास्टरको द्वन्द्व निर्देशन रहेको छ भने तारा थापा किम्बेको सम्पादन छ। एकातिर आरआरआरको क्रेज घट्दै जानु र अर्कोतिर सिंगल रिलिज भएकाले पनि आफ्नो फिल्मले धेरै दर्शकको साथ पाउने निर्माण पक्षको विश्वास छ।
आगामी नेपाली नयाँ वर्ष अर्थात् 2079 वैशाख 1मा रिलिज तय भएको नेपाली फिल्म हो ए मेरो हजुर 4। अभिनेत्रीबाट निर्देशनमा लागेकी झरना थापाको फिल्म ए मेरो हजुर 4 सँगै दक्षिण भारतीय फिल्म केजीएफ 2 रिलिज हुने भएपछि ए मेरो हजुर 4लाई आपत परेको छ। यसअघि ब्लकबस्टर बिजनेस गरेको मिलियन क्लबमा दर्ता भएको फिल्म केजीएफको अर्को सिरिजसँगै जुझ्ने भएपछि ए मेरो हजुर 4 टिमले राष्ट्रवादी नीति अपनाएको छ। तर उनकै फिल्मका दृश्यहरू हुबहु कपी गरेको पाइएपछि राष्ट्रवादी नाराले ए मेरो हजुर 4लाई नै एकदमै पोल्ने चिन्ता बढेको छ।
आगामी नेपाली नयाँ वर्ष अर्थात् 2079 वैशाख 1मा रिलिज तय भएको नेपाली फिल्म हो ए मेरो हजुर 4। अभिनेत्रीबाट निर्देशनमा लागेकी झरना थापाको फिल्म ए मेरो हजुर 4 सँगै दक्षिण भारतीय फिल्म केजीएफ 2 रिलिज हुने भएपछि ए मेरो हजुर 4लाई आपत परेको छ। यसअघि ब्लकबस्टर बिजनेस गरेको मिलियन क्लबमा दर्ता भएको फिल्म केजीएफको अर्को सिरिजसँग जुझ्ने भएपछि ए मेरो हजुर 4 टिमले राष्ट्रवादी नीति अपनाएको छ। तर उनकै फिल्मका दृश्यहरू हुबहु कपी गरेको पाइएपछि राष्ट्रवादी नाराले ए मेरो हजुर 4लाई नै पेल्ने चिन्ता बढेको छ। दक्षिण भारतीय फिल्म केजीएफ 2सँग फिल्म जुझ्ने भएपछि ए मेरो हजुर 4को निर्माण टोली राष्ट्रवादको नारा बोकेर चलचित्र प्रमोसनमा सक्रिय भएको छ। नेपाली भएर नेपाली फिल्मलाई माया गर्नुपर्छ, फिल्मको विषयवस्तु त उस्तै हो, प्रस्तुति मात्र फरक हुने हो भन्दै निर्देशक झरना थापा र नायिका सुहाना थापा मिडिया पब्लिसिटीमा सक्रिय छन्। झरनाले नेपाली फिल्म एउटा स्तरमा पुगिसकेको समयमा तुलनात्मक रूपमा नेपाली फिल्मभन्दा कमजोर अवस्थामा रहेको दक्षिण भारतीय फिल्मले त्यहाँका दर्शकहरूको माया र विश्वासले बाहुबली र आरआरआर जस्तो फिल्म बनाउन सफल भएको भन्दै नेपाली दर्शकलाई पनि नेपाली फिल्मलाई माया गर्न आग्रह गरेका छन्। नेपाली दर्शकले नेपाली फिल्मलाई नै माया गर्नुपर्छ भन्ने उनको भनाइ ठिक पनि हो।
तर विडम्बना उनै राष्ट्रवादी निर्देशक झरनाका फिल्महरूमै हिन्दी र दक्षिण भारतीय फिल्मको दृश्य जस्ताको त्यस्तै कपी गरेर राखिएको देखिएको छ। अहिले सामाजिक सञ्जाल टिकटकमा दक्षिण भारतीय फिल्म र हिन्दी फिल्महरूबाट चोरेर झरनाले निर्माण गरेको ए मेरो हजुरमा राखिएका सर्टहरू भाइरल भइरहेका छन्। ए मेरो हजुर 3 मा अनमोल केसी र सुहानाले अभिनय गरेको सर्टसँगै ए मेरो हजुर 4 को ट्रेलरमै राखिएको सर्ट पनि कपी गरेको पाइएको छ। ए मेरो हजुर 4 को ट्रेलरमा राखिएको अनमोल केसीले मेरो कुकुर लैजाने हो भने मेरो लासमाथिबाट लैजानु भनेर सुतेको अनि सुहानाले उनलाई कुल्चेर गएको दृश्य नवाजुद्दिन सिद्दिकीले अभिनय गरेको फिल्मबाट हुबहु कपी गरेको देखिन्छ। यस्तै ए मेरो हजुर 3 मा डोनेसन उठाइरहेकाहरूलाई स्कुटरमा रहेकी नायिकाले आफ्नो गहना नै फुकालेर दिने दृश्य पनि दक्षिण भारतीय फिल्मबाट जस्ताको तस्तै कपी गरिएको छ। अर्को एउटा दृश्यमा नायिका साथीहरूसँग बसिरहेको बेला गुण्डाको समूह आएर सेल्फी खिच्दै नायिकालाई जिस्काउँछन् अनि हिरो आएर धुलो हुने गरी कुट्छ। यसलाई पनि झरनाले हुबहु कपी गरेका छन्। फिल्मभित्रका दृश्यहरू हुबहु कपी गरे पनि उनले आफूले मौलिक प्रेम कथामा फिल्म बनाएको भन्न भने छुटाएका छैनन्। त्यसमाथि राष्ट्रवादी नारा लगाउँदै हिँडेपछि केहीले व्यङ्ग्य समेत गरेका छन्।
त्यस्तो भिएफएक्सको कन्डिसनमा पनि साउथ फिल्मको दर्शकहरूले वाह वाह हुटिङ दिन्थे होइन। अहिले त्यही हुटिङ र रिस्पेक्टले गर्दा साउथ फिल्मले 900 करोडको फिल्म बनाउन सफल भयो।
फिल्मका सर्टहरू हुबहु चोरेर फिल्म बनाउने अनि नेपाली दर्शकले नेपाली फिल्मलाई नै माया गरेनन् भनेर दोष दिने झरनाको दोहोरो भूमिकाले अन्तत उनले फिल्मका प्रचारका लागि चलाएको राष्ट्रवाद उल्टो ब्याकफायर हुने देखिएको छ।
स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै अहिले देशभर राजनीतिक माहौल बनेको छ। यसबीचमा एउटा चर्चा आयो, सदाबहार अभिनेता भुवन केसी एमाले छोडेर राप्रपामा प्रवेश गर्ने भनेर। तर फेरि पछिल्लो पटक अर्को खबर आएको छ, भुवन केसीले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिने। तर यसपटक भुवनले एमाले र राप्रपाबाट होइन, उन्नत लोकतन्त्र पार्टीबाट उम्मेदवारी दिने भएका छन्।
स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै अहिले देशैभर राजनीतिक माहौल बनेको छ। यही बीचमा एउटा चर्चा आयो, सदाबहार अभिनेता भुवन केसी एमाले छोडेर राप्रपा प्रवेश गर्ने भनेर। तर फेरि पछिल्लो पटक अर्को खबर आएको छ, भुवन केसीले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिने। तर यसपटक भुवनले एमाले र राप्रपाबाट होइन, उन्नत लोकतन्त्र पार्टीबाट उम्मेदवारी दिने भएका छन्। आसन्न स्थानीय तहको निर्वाचनमा अभिनेता भुवन केसीले काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। एमाले निकट भनेर चिनिएका भुवन यसपटक भने स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेदवारी बन्ने भएका हुन्। पार्टीको मंगलबार साँझ काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले केसीलाई उम्मेद्वार चयन गर्ने औपचारिक निर्णय नै गरिसकेको छ। यस्तै केसीलाई उन्नत लोकतन्त्र पार्टीको परराष्ट्र विभागको अध्यक्षको जिम्मेवारी समेत दिएको छ। यसअघि एमाले छाडेर अभिनेता केसी राप्रपा प्रवेश गर्न लागेको चर्चा चलेको थियो। भुवनसँगै अर्का अभिनेता शिव श्रेष्ठ र अभिनेत्री मनिषा कोइराला पनि राप्रपामा आउने अन्तिम तयारी भएको राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले बताएका थिए। अर्को स्रोतका अनुसार भुवनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग भेटेर पार्टी प्रवेशबारे छलफल समेत गरेका थिए। लिङ्देनसँगको छलफलमा भुवनले आफूलाई समानुपातिक संसदको उम्मेद्वार बनाउन प्रस्ताव समेत राखेको स्रोतले बताएको छ। तर राप्रपा प्रवेश गर्ने चर्चा चलिरहेको बेला भुवन अर्कै पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने घोषणा भएको हो। यसबाट राप्रपा अध्यक्ष लिङ्देनले भुवनको प्रस्ताव अस्वीकार गरेको अनुमान गरिएको छ।
यो हो जनता टेलिभिजन एचडी अनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ latest filmy news, hot and spicy gossips सहितको complete cine magazine Friday Films. Now it's time for a short commercial break. We'll be right back. Stay with us. ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम फ्राइडे फिल्म्समा। यो कार्यक्रम तपाईँले जनता टेलिभिजनमा हरेक साता यही समयमा हेर्दै आउनुभएको छ। यस कार्यक्रममा हामी नेपाली फिल्म क्षेत्रका पछिल्ला ताजा गतिविधि बारेको जानकारीका साथमा हट एन्ड स्पाइसी गसिप्स प्रस्तुत गर्छौँ। अब लागौँ बाँकी प्रस्तुतितर्फ।
न मेरो घरै छ न जोवनको भरै छ, भन लैजान्छौ त यही वैशाखैमा। पुरानो फिल्म लोभी पापीको यो गीतले वैशाख लगन र विवाहको लगन महिना हो भन्ने बुझाउँछ। त्यसो त आउँदै गरेको वैशाख महिनामा कसको लगन जुड्ने हो क्रमशः थाहा हुँदै जानेछ। केही समय अघि अभिनेत्री पूजा शर्माले बोयफ्रेन्ड सार्वजनिक गरे लगतै अहिले जेरी फिल्मका अभिनेत्री आना शर्माले पनि आफ्नो प्रेम सम्बन्धबारे खुलासा गरेकी छिन्। यस्तै अर्की अभिनेत्री केकी अधिकारीले विवाहले आफ्नो करियरलाई ब्रेक नलगाउने अभिव्यक्ति सार्वजनिक गरेर घुमाउरो सङ्केत गरेकी छिन्।
जेरी फेम्ड अभिनेत्री आना शर्मा फिल्मसँगै निजी जीवनका कारण पनि चर्चामा रहन्छन्। केही समय अघिसम्म उनी सोनम शेर्पासँग प्रेम सम्बन्धमा थिइन्, तर सोनम र आना बीच अहिले ब्रेकअप भइसकेको छ। त्यसपछि केही समय सिङ्गल रहेकी आना पुनः मिङ्गल भएको खबर सार्वजनिक भएको छ। खबरका अनुसार आना अहिले गायक सुशान्त केसीसँग अफेयरमा छिन्। यी दुवैले केही महिना अघिदेखि डेट गरिरहेका छन्। सन् 2022को न्यू इयर सेलिब्रेसन गर्न आना र सुशान्त मुस्ताङ पुगेका थिए, तर त्यसबेला उनीहरूले रिलेसनसिपलाई गुपचुप राखेका थिए। प्रेम सम्बन्धलाई लुकाउन उनीहरूले एकै समयमा घुमघामका अलग तस्बिरहरू सेयर गरेका थिए, तर यो जोडी यति बेला भने सँगै देखिएको छ। उनीहरू बिदा मनाउन अहिले पोखरामा छन्। पोखराको हेम्जा स्थित हाइग्राउन्ड एडभेन्चरमा बिहिबार आना र सुशान्त जिपलाइनिङको मजा लिइरहेको बेला भेटिए। साथीहरूसँग त्यहाँ पुगेका उनीहरूले रमाइलो गरिरहेको देख्न सकिन्छ। केही अघि आनालाई लिएर सुशान्तले बनाएको म्युजिक भिडियो पनि सार्वजनिक भएको थियो। जेरी फिल्म ताका आना र अनमोल प्रेममा थिए। अनमोलको नाम साम्राज्ञीसँग जोडिएपछि आना एक्ली बनेकी थिइन्। अनमोलसँग छुटेपछि आना सोनमसँग जोडिएकी थिइन्। सन् 2016मा अस्ट्रेलियाबाट व्यापार शिक्षा पढेर स्वदेश फर्किएका सुशान्त अहिले सङ्गीतमा व्यस्त छन्। यस्तै गायक आर्जनसँग प्रेम सम्बन्धमा रहेकी अर्की अभिनेत्री केकी अधिकारीले भने छिट्टै घरजम गर्ने सङ्केत गरेकी छन्। सामाजिक सञ्जालमा निकै सक्रिय रहने केकीले सामाजिक सञ्जालबाटै विवाहपछि पनि आफूले कला क्षेत्रबाट ब्रेक नलिने आशय व्यक्त गरेकी छन्। उनको यस आशयलाई अहिले उनी निकट भविष्यमै विवाह बन्धनमा बाँधिन लागेको सङ्केतका रूपमा हेरिएको छ। केकीका बेस्टिज मानिने रिसा शर्मा विवाह गरेर आमा समेत बनिसकेकी छन्। यस्तै उनकी अर्की सङ्गेनी नायिका रिमा विश्वकर्मा पनि विवाह भएर हाल उनी सिङ्गल स्ट्याटसमै फर्किएकी छन्।
बदनाम होस् तर गुमनाम नहोस् भन्ने पुरानो उखानलाई चरितार्थ गर्ने अभिनेत्री मध्येमा पर्छिन् सुषमा कार्की। कहिले के विवाद, कहिले के फन्डा, उनी बेला मौकामा चर्चामा आइरहन्छन्। सामाजिक सञ्जालमा समेत निकै सक्रिय सुषमाले पछिल्लो समय सामाजिक सञ्जाललाई नै बब्बाई भनेर आश्चर्यमा पारेकी छिन्।
बदनाम होस् तर गुमनाम नहोस् भन्ने पुरानो उखानलाई चरितार्थ गर्ने अभिनेत्री मध्येमा पर्छन् सुषमा कार्की। कहिले के विवादमा त कहिले के फन्डामा उनी बेला मौकामा चर्चामा आइरहन्छन्। सामाजिक सञ्जालमा समेत निकै सक्रिय सुषमाले पछिल्लो समय सामाजिक सञ्जाललाई बाई बाई भनेर आश्चर्यमा पारेका छन्। विभिन्न विवाद मचाएर चर्चामा आइरहने अभिनेत्री सुषमा कार्की सामाजिक सञ्जालबाट पूर्ण रूपमा बाहिरिएकी छिन्। सामाजिक सञ्जालबाट टाढा हुने क्रममा उनले भेरिफाइड पेज नै बिक्री गरेकी छन्। 9 लाखभन्दा बढी लाइक भएको प्रमाणित फेसबुक पेज नै उनले बिक्री गरिदिएकी हुन्। यतिसम्म कि भेरिफाइड इन्स्टाग्रामबाट सबै तस्बिर डिलिट गरेकी छन्। फेसबुकले आधिकारिक खाताको रूपमा पुष्टि गरेको उनको फेसबुक पेज र युजर नेम अहिले परिवर्तन भएको छ, तर भेरिफाइड ब्याज चाहिँ हटेको छैन। यसबारेमा कुरा गर्दा सुषमाले यो आफ्नै नितान्त व्यक्तिगत विषय भएको बताएकी छन्। फेसबुक पेजमा तस्बिर राख्दा नेगेटिभ कमेन्ट बढी आउन थालेपछि उक्त पेज अरूलाई नै चलाउन दिएको सुषमाको भनाइ छ। उनले अहिले पूर्ण रूपमा आफू सामाजिक सञ्जालबाट बाहिरिएको समेत बताएकी छन्। 57,000 फलोवर्स रहेको इन्स्टाग्रामबाट समेत सुषमाले सबै तस्बिर हटाएकी छन्, तर इन्स्टामा उनको भेरिफाइड एकाउन्ट भने यथावत छ। यसैबीच अभिनेत्री सुषमा कार्की यो साता गायिका अवतारमा सार्वजनिक भएकी छन्। उनले आफ्नो आवाजमा रहेको कभर सङ मन यसै साता सार्वजनिक गरेकी हुन्।
किन रुन्छ यो मन एक्लै हुँदा त झन्।
गायिका सिने गुरुङको गीत मनको कभर भर्जनको भिडियो समेत बनाइएको छ। भिडियोलाई निमा शेर्पा र राजीव थापाले तयार पारेका हुन्। भिडियोमा शालीन भावमा गीत गाउँदै गरेकी सुषमा निकै ग्ल्यामरस पनि देखिएकी छिन्।
अहिले तपाईँ हेरिराख्नु भएको छ जनता टेलिभिजन HD अनि यो हो कार्यक्रम फ्राइडे फिल्म्स। कार्यक्रममा अब भने पालो भएको छ यो साताभरि भएका विभिन्न फिल्मी गतिविधि सहितको सेगमेन्ट फिल्मी न्युजको।
डाक्टर कपिल रिजाल निर्देशित चलचित्र ह्यारी की प्यारीको छायाङ्कन सकिएको छ।
पर्वतबाट छायाङ्कन सुरु भएको चलचित्रको 1.5 महिनामा छायाङ्कन सकिएको हो। फिल्मको छायाङ्कन काठमाडौँ सहित पोखरा, पर्वत, तवन लगायतका स्थानमा भएको निर्देशक रिजालले जानकारी दिएका छन्। चलचित्रमा जितु नेपाल र सम्राज्ञी राज्यलक्ष्मी शाह मुख्य भूमिकामा रहेका छन्। यस्तै विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, नरेश पौडेल, रञ्जना भट्टराई, समीक्षा पौडेल, रमेश अधिकारी, दिल्लीराम खनालको पनि अभिनय रहेको चलचित्रमा नायिका रेखा थापा अतिथिको रूपमा देखिनेछन्। रिजालको प्रस्तुति रहेको चलचित्रमा कथा रिजाल स्वयं, पटकथा र संवाद सुदीप बराल, गिरिराज घिमिरे, डाक्टर रिजाल र अभिमन्यु निरबीले मिलेर तयार पारेका हुन्। चलचित्रमा भोला रिजालको गीत, शिखर सन्तोष र युग भूषालको सङ्गीत, सपन कुमार राई, सौरभ दास, थोमस एन्ड्रेउस, मिना निरौला र देवाञ्जली जोशीको गायन र कविराज गहतराजको कोरियोग्राफी रहेको छ। सुदीप बरालको छायाङ्कनमा रहेको चलचित्रलाई अर्जुन जीसीले सम्पादन गरेका छन्। निर्देशक रिजालले यही चलचित्रबाट निर्देशनमा डेब्यू गरेका हुन्। लन्डनमा बस्दै आएका उनले यसअघि केही सर्ट चलचित्रको निर्देशन गरिसकेका छन्। पेसाले दन्त चिकित्सक रहेका उनी डाक्टर भोला रिजालका छोरा हुन्। कपिलले चलचित्र परिवारसँग बसेर हेर्न मिल्ने सिचुएसनल कमेडीमा बनेको बताएका छन्।
फिल्म छक्का पन्जा 4 को छायाङ्कन सुरु गर्ने सुरसारमा लागेका कलाकार दीपक राजगिरी, निर्देशक दिपाश्री निरौला र निर्माता रोहित अधिकारीले चलचित्रकर्मी कल्याण कोषलाई 3 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। तीनजना फिल्मकर्मीले व्यक्तिगत तर्फबाट 1-1 लाख रुपैयाँ प्रदान गर्ने भएको कोष संयोजक तथा वरिष्ठ अभिनेत्री वसुन्धरा भूषालले जानकारी दिइन्। कोषकी सदस्य समेत रहेकी निर्देशक निरौलाले कलाकारको दायित्व सम्झेर कोषमा आफ्नै कमाईबाट आर्थिक सहायता दिने निर्णय गरेको बताइन्। यो रकम विपदमा परेका कलाकारको सहयोगका लागि खर्च हुने उनले बताइन्। कोषले पछिल्लो समय फिल्मकर्मीको उपचार र वृद्ध वृद्धालाई पनि आर्थिक सहायता प्रदान गर्दै आएको छ। कलाकार र प्राविधिकको वस्तुस्थिति हेरेर आर्थिक सहयोग उपलब्ध गराइएको छ। पछिल्लो पटक अभिनेत्री पल्पसा डङ्गोलको उपचारका लागि 2 लाख रुपैयाँ उपलब्ध गराएको कोषले क्यान्सर रोगीको स्थिति हेरेर 2 देखि 5 लाख रुपैयाँसम्म दिने व्यवस्था गरेको छ। अहिले कोषसँग 5 करोड रुपैयाँ मौजदात रहेको संयोजक भूषालले जानकारी दिएकी छन्।
हास्य कलाकार शिवहरि पौडेलले पहिलो पटक निर्देशन गरेको फिल्म लक्का जवानको ट्रेलर सार्वजनिक भएको छ। सोमबार सार्वजनिक भएको ट्रेलरमा कमेडीलाई विशेष प्राथमिकता दिएको छ। फिल्मले अधवैँसे पुस्ता र तन्नेरी पुस्ता बीचको कथालाई उठाएको ट्रेलरबाट बुझ्न सकिन्छ। 3 मिनट 22 सेकेन्ड लम्बाइको ट्रेलरमा निर्देशक पौडेलले रोना धोनालाई पनि समेटेका छन्। वैशाख 23 गतिबाट प्रदर्शनमा आउन लागेको फिल्ममा मदन कृष्ण श्रेष्ठ, किरण केसी, सरोज खनाल, सुशील पोखरेल, शिवहरि पौडेल, दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, सुरेन्द्र केसी, जयनन्द लामा, अनसुया श्रेष्ठ, अन्जु महर्जन, नरेन्द्र कंसकार, देशभक्त खनाल लगायतको अभिनय रहेको छ। फिल्मको कथा, पटकथा तथा संवाद निर्देशक पौडेल स्वयंको हो। अनसुया श्रेष्ठ निर्माता रहेको फिल्मको कार्यकारी निर्मातामा किरण केसी, शिवहरि पौडेल र दिलीप रायमाझी रहेका छन्। यस्तै सहनिर्मातामा सुशील अर्याल, डेजी अर्याल, राजाराम पौडेल, राज केसी, सुरेन्द्र केसी र दिपेन्द्र खनिया रहेका छन्। पुरुषोत्तम प्रधानले खिचेको फिल्मलाई मित्र डी गुरुङले सम्पादन गरेका छन्। फिल्मका गीतहरूमा कविराज गहतराजले कोरियोग्राफी गरेका छन्। लक्का जवान यसअघि 2076 सालको चैत्र 21 गते प्रदर्शनमा आउने तयारी भए पनि कोरोना महामारीका कारण स्थगित भएको थियो। झन्डै 2 वर्षपछि पुनः प्रदर्शनमा आउन लागेको हो। पछिल्लो पुस्ताकी डिमान्डेड अभिनेत्री हुन् सम्राज्ञी राज्यलक्ष्मी शाह। भुवन केसीको ड्रिम्स फिल्मबाट रजतपटमा भित्रिएकी सम्राज्ञी पछिल्लो केही समय यता भने फिल्म क्षेत्रबाट अलि टाढिएकी थिइन्। ब्याक टु ब्याक फिल्म असफल भएपछि सम्राज्ञीले केही समय ब्रेक लिने सोच समेत बनाएकी थिइन्। तर अब उनी नयाँ फिल्म लन्डन टु पेरिसमा देखिने भएकी छिन्। अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाह एबी इन्टरनेसनलले निर्माण गर्न लागेको नयाँ फिल्म लन्डन टु पेरिसमा अनुबन्धित भएकी छिन्। ट्राभल लभ स्टोरी भनिएको फिल्मको छायाङ्कन आगामी जेठदेखि सुरु हुँदैछ। फिल्मको अधिकांश छायाङ्कन बेलायत र फ्रान्समा हुने भएको छ। फिल्मको लिड रोलमा रहने साम्राज्ञीले एक महत्वाकांक्षी युवतीको चरित्रमा अभिनय गर्दैछिन्। एउटै स्वादको फिल्म खेलेर ब्याक टु ब्याक फिल्म असफल भएपछि सम्राज्ञी आफै सन्तुष्टि छैनन्। त्यसैले उनले छानेर सोचविचार गरेर मात्रै फिल्ममा काम गर्ने बताएकी थिइन्। आफूले बनाएको क्राइटेरियामा मिट भएपछि लन्डन टु पेरिसमा काम गर्न राजी भएको उनले बताएकी छिन्। फिल्मको निर्देशन राष्ट्रिय फिल्म अवार्ड विजेता घनश्याम लामिछानेले गर्दैछन्। अग्निदहनबाट राष्ट्रिय फिल्म अवार्ड जितेका लामिछाने निर्देशित धौली र पञ्चेबाजा पनि समीक्षकले रुचाएका फिल्म हुन्। महत्वाकांक्षी युवती प्रेममा परेपछि उसको जीवनमा आउने उतार चढाव लन्डन टु पेरिस फिल्ममा देखाउन खोजिएको निर्देशक लामिछानेले बताए। नयाँ पुस्ताको प्रेमकथा भनिएको फिल्मको पटकथा प्रदीप भारद्वाजले लेखेका हुन्। एबी इन्टरनेसनलले विदेशमा एकसाथ दुई फिल्मको सुटिङ गर्दैछ। अनमोल केसी र सारा श्रीपाइलीको मुख्य भूमिका रहेको हनी बनीलाई भने क्याप्टनका निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्दैछन्।
अहिले नेपाली फिल्म क्षेत्रमा कि त फिल्मको नामको पछाडि 1 2 3 4 थपेर कि पुराना फिल्मका नाम राखेर फिल्म बनाउने होडबाजी नै चलेको छ। यही होडबाजीमा लागेका छन् मोस्ट ट्यालेन्टेड निर्देशक दिपेन्द्र के खनाल। चपली हाइट, पशुपति प्रसाद जस्ता हिट फिल्मका निर्देशक दिपेन्द्रले आजभन्दा 40 वर्ष अघि निर्माण भएको फिल्म के घर के डेरा नामको नयाँ फिल्म बनाउने तयारी गरेका छन्। आजभन्दा 40 वर्ष अगाडि निर्माण भएको फिल्म के घर के डेरामा महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सँगै पुरन जोशी र शर्मिला शाह मल्लको मुख्य भूमिका रहेको थियो। फुल कमेडी जनराको उक्त फिल्मको निर्देशन प्रदीप रिमालले गरेका थिए। त्यसबेला यो फिल्मलाई दर्शकहरूले अत्याधिक रुचाएका थिए। त्यही सफल फिल्मको नाममा अब फेरि नयाँ फिल्म बन्ने भएको छ के घर के डेरा। फिल्मको निर्देशन गर्दैछन् युवा पुस्ताका सफल निर्देशक दिपेन्द्र के खनालले। हुन त यो फिल्मको घोषणा 2 वर्ष अगाडि नै भएको थियो। पत्रकार सुब्रत आचार्यको निर्देशनमा छायाङ्कनमा निस्कने तयारी हुँदै गर्दा कोरोना महामारी फैलिएपछि फिल्मको काम स्थगित भएको थियो। अब भने वैशाख अन्तिम साताबाट फिल्मको छायाङ्कन सुरु हुने भएको छ। तर यसपटक फिल्मको निर्देशक भने परिवर्तन भएका छन्। सुब्रत आचार्यको ठाउँमा अब दिपेन्द्र के खनालले निर्देशनको कमान्ड सम्हाल्ने भएका छन्। फिल्ममा मुख्य कलाकारहरू भने कोही परिवर्तन भएका छैनन्। के घर के डेरामा दयाहाङ राई, विपिन कार्की, वर्षा राउत र रविन्द्र झाको मुख्य भूमिका रहनेछ। 35 दिनको सेड्युलमा काठमाडौँभित्रै छायाङ्कन हुने फिल्मले पुरानो फिल्ममा जस्तै काठमाडौँमा घर हुने र नहुनेको कथालाई देखाउने बताइएको छ। ए प्लस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्मको निर्मातामा शरद श्रेष्ठ, राजीव श्रेष्ठ र किरण महर्जन छन् भने कार्यकारी निर्मातामा युवराज कार्की छन्। दीर्घ गुरुङले खिच्ने फिल्मको कथा सिंगे लामाको हो भने पटकथा तथा संवाद महेश दवाडीले लेखेका छन्।
हस्त नेपाली फिल्म क्षेत्रका यिनै विविध जानकारी सहित कार्यक्रम फ्राइडे फिल्म्स यो साताका लागि यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन एचडी हेरिरहनुहोला कार्यक्रम फ्राइडे फिल्म्सबाट भने यो साताका लागि इन्टायर युनिटका साथै म नमिता पनि बिदा माग्न चाहन्छु। नमस्कार।